अब दाई पैसा छैन भन्नुहुन्छ होइन, तर बाहिर चाहिँ 28 लाख आउँछ, के हो यो?
त्यही त,
मेरो होइन नि, जो अर्को जससँग छ त्यसको आउँछ नि।
दाई हेर्नु न दाईको कुरा।
त्यो त्यस्तो होइन, त्यो होइन भन्न पाइन्छ, त्यो पत्याउँदै नपत्याउने कुरा होइन भन्न पाइन्छ।
तपाईँले एउटा कुरा मलाई भन्नु, तपाईँ पैसा छैन भन्नुहुन्छ होइन?
एउटा सुन्नु न डनजी, एउटा कुरा चाहिँ के भने दिपेन्द्र सरलाई अलिअलि लफडा क्रिएट गर्न मन लागिरहन्छ, किनकि सम्बन्धित निकाय पनि कतिको चलाक भएर बसेको छ, यसले मलाई कतिको हान्छ भन्ने हो क्या उहाँको उद्देश्य, त्यो नबुझा हो र हामीले।
होइन दाईलाई एउटा कुरा चाहिँ म एउटा भन्न मन लागेको, ल तपाईँसँग पैसा छैन लु मैले माने, तर लु 28 लाख किन्ने बाहिर कहाँबाट आयो ल दाई? ल यदि यसको जवाब दिनु पर्यो अब।
28 लाख किन्ने बार त अब होला नि कसैसँग पैसा त्यसले राखेको।
क्वेसनको सिधा एन्सर दिनु न, हाँसेर नटार्नु न यार तपाईँ।
दिइरहेको छु त, बुझिरहेछ डनले।
होइन, उहाँलाई अलिअलि परिरहन्छ कि अलिअलि गरिराख्नुपर्छ। अब बेला बेला माथिबाट हल्का टच दिएन भने कि मजै हुँदैन क्या उहाँलाई, त्यो भएर दिएको
अब सुन्नु न दाई, अब हेर्नु, अस्ति तपाईँले अब चाहिँ के अरे 1080 हुँदाखेरि लगभग तपाईँले सिन्धुको सेलमा लगभग 4-5 लाख राख्नुहुन्थ्यो
राख्छु
होइन? अहिले तपाईँको सेल कति आउँछ? लगभग 1,20,000-25,000 भन्दा आउँदैन
त, मसँग 1,70-80 हजार नै छ।
होइन? अब हेर्नु त, अब तपाईँको चाहिँ अब म त हरेक टाइम हेरिरहेको हुँदो रहेछ हेर्नुहोस् त दाइ भन्नु त।
ए बाबा त हेर्नु पर्यो नि, उता सिओआरबिएल हानिदिएको छ, उता के भन्छ जिआरडिबिएल हानिदिएको छ, त्यो हेर्नु पर्यो, हिसाब त मिलाउनु पर्यो नि डनजी। कस्तो बच्चा जस्तो कुरा गर्नुभयो।
होइन बच्चा होइन दाइ, जस्तै ल तपाईँ हिसाब मिलाउनुहुन्छ भने ल एउटा कुरा तपाईँलाई बच्चा होइन, तपाईँले बाहिर चाहिँ तपाईँ चाहिँ 28 लाख राख्नुहुन्छ, तपाईँ अब त्यसलाई चाहिँ के भन्ने ल भन्नु?
के हजुर, जससँग छ त्यसले राख्छ नि, के फरक पर्यो र?
अब तपाईँ यस्तो तपाईँ पनि बच्चा जस्तो कुरा गर्नुभयो नि तपाईँले पनि यो त।
छैन कसरी।
जससँग छ त्यसले राख्छ भने त
अब तपाईँ त्यो 28 लाख राख्ने अनि प्राइस चाहिँ बढाउन नचाहने, त्यो चाहिँ त्यो बच्चा भन्दा पनि अझै तल सानो भयो दाइ यो चाहिँ कुरा।
के कुरा बुझ्नु भयो? ए बाबा जसले
तपाईँले सुन्नु, 28 लाख रुपियाँ 28 लाख बाहिर राख्दाखेरि तपाईँ 50-60 हजार किता नकिन्न सक्ने मान्छे हो? ल यो कुराको जवाब दिनु त।
होइन 50-60 हजार किन्न चाहिँ ठुलो कुरा होइन।
हो।
फेरि म सुन्नु नि त, ल ठिक छ, खै त न डिलिट नगर्नुहोस् न।
अनि तपाईँको जस्तै
दाइ कसले झारेर कि अघिदेखि झारेको झारै छ दाइ।
नेपालजीले हजार
हेलो, नमस्ते सर।
नमस्ते
आरामै हुनुहुन्छ?
डनजी त फेरि मसँग रिसाउनुहुन्छ त्यसै।
डनजीलाई तानिदिउँ न, के फरक,
म तानिरहेको छु।
तानिदिनुहोस्।
होइन साथीहरूलाई यो के अरे कुरा गर्दा एउटा कुरा गर्दाखेरि सुन्न सक्ने क्षमता छैन भने यो मोडिरेटर नबस्नुहोस् है।
सुन्नु डनजी, म एउटा कुरा भन्छु तपाईँलाई है,
ल ल ल दाइ,
के हुन्छ भने तपाईँको 50,000 किता छ, मैले खाइदिएँ होइन, म एक काम गर्छु, 50,000को लिमिट जसले भन्छ त्यसलाई दिइहाल्छु, त्यसले खाएर यदि बढाउन सक्छ भने म दिन तयार। मेरो पनि त एक्सपिरियन्स छ नि, त्यो 50,000 खाएर पनि त्यसलाई चाहिँ हामीले रेट सस्टेन गराएर अगाडि 960-70सम्म राख्न सकिन्छ होइन, त्यो म गर्न सक्छु, ठुलो कुरा होइन। तर सस्टेनेबलको लागि कम्तीमा 2-3 लाख किता खानु पर्यो कि यो लेभलमा कम्तीमा, र 2-3 लाख किता खाने मसँग अहिले क्षमता छैन, म क्षमता बनाउँदैछु, 2-3 दिनमा भइहाल्छ। बुझ्नु,
ओके ठिक छ दाइ, त्यो त अब एउटा त्यो कुरा त सही नै हो होइन। अब रहे कुरा के भन्दाखेरि भने जस्तै तपाईँ
प्र्याक्टिकल हुनु पर्यो नि डनजी। म अहिले मसँग 50,000 भनेको तपाईँको करिब करिब 5-6 करोड रुपियाँ भयो होइन। 5 करोड मलाई के अप्ठ्यारो छैन, म बाई हान्न सक्छु अहिले पनि होइन, भोलि नै हान्न सक्छु, फर्स्ट आवरमै हान्न सक्छु।
हजुर
तर 50 करोडको तपाईँले बाई हानेर मात्र त्यसको निदान हुन्न के, त्यो रोगको सल्युसन हुन्न के, त्यो रोगको सल्युसन खोज्छु कि म, त्यसको र्याली ल्याउने गरी मसँग पैसा हुनुपर्छ भन्ने व्यवस्था गर्छु। त्यसैले त एसएपिडिएल कन्टिन्युस सेलिङ भइरहेछ। बुझ्नुभयो मेरो कुरा?